यस कार्यक्रमका अध्यक्ष ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका श्रीमान सचिव एवं एचआईडीसीएलका सञ्चालक समितिका अध्यक्ष श्री सुरेश आचार्यज्यू, प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री दीपक खड्काज्यू, विशिष्ट अतिथि राष्ट्रिय योजना आयोगका माननीय सदस्य प्राडा आरपी बिच्छाज्यू, विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धितालज्यू, यस कम्पनीका सञ्चालक समितिका सदस्यहरू, पूर्व अध्यक्ष एवं सञ्चालकज्यूहरू तथा एनइएका कार्यकारी निर्देशकज्यू, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका अध्यक्षज्यू, ब्याङ्कर एसोसिएसनका अध्यक्षज्यू, सहसचिवज्यूहरू, विभिन्न निकायका प्रमुखज्यूहरू तथा यस कार्यक्रममा पाल्नुभएका अन्य विशिष्ट महानुभाव एवं अतिथिज्यूहरू, कम्पनीका कर्मचारी साथीहरू, पत्रकारहरू एवं सहभागी सबैलाई Hydro Electricity Investment and Development Company लिमिटेडको 14औं वार्षिक उत्सवको यस विशेष अवसरमा हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थित भइदिनु भएका म कम्पनीको तर्फबाट कार्यकारी प्रमुख कार्यकारी अधिकृतको हैसियतले यहाँहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत एवं अभिवादन प्रकट गर्न पाउँदा अत्यन्तै हर्षित छु। यहाँहरू सबैलाई स्वागत तथा नमस्कार छ। यस सुखद क्षणमा सर्वप्रथम म मेरो व्यक्तिगत एवं कम्पनीको परिवारका तर्फबाट कम्पनीका संस्थापक शेयरधनी तथा सम्पूर्ण सरकारवाला एवं शुभचिन्तकप्रति हार्दिक शुभकामना व्यक्त गर्दै कम्पनीलाई यस अवस्थामा ल्याउन निर्वाह गर्नुभएको भूमिकाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। नेपालको जलविद्युत एवं नवकरणीय ऊर्जाको क्षेत्रमा लगानी विस्तार गरी मुलुकको ऊर्जा पूर्वाधार विकासमा योगदान पुर्याउने उद्देश्यले स्थापित एचआईडीसीएलले आफ्नो स्थापना कालदेखि नै आफ्नो उद्देश्य अनुरूप कार्यहरू गर्दै आएको छ। यस अवधिमा कम्पनीले जलविद्युत तथा सौर्य परियोजनाहरूमा लगानी परिचालन गरेर मुलुकमा ऊर्जा उत्पादन वृद्धि गर्न सहयोगी भूमिका खेलेको छ। यस यात्रामा प्राप्त सफलताहरू र सिकाइहरूले हामीलाई आगामी वर्षहरूमा अझ परिपक्व र सुदृढ संस्थाको रूपमा स्थापित हुन मद्दत पुर्याउने विश्वास लिएका छौँ। अब म यहाँहरूलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्दै कम्पनीको बारेमा सीमावलोकनसहित संक्षिप्त प्रस्तुति गर्न अनुमति माग्दछु। यो संक्षिप्त प्रेजेन्टेसनमा कम्पनीको ओभरभ्यू, इन्भेस्टमेन्ट पोर्टफोलियो र आगामी दिनमा कसरी अगाडि बढ्नेछौँ भनेर म जानकारी दिन गइरहेको छु। र यसमा एचआइडिसिएलको स्थापना हेऱ्यो भने 2068 साल असार 27 गते भएको छ र यसै बिचमा उसको 2068 साल साउन महिनामा नेपाल राष्ट्र ब्याङ्कबाट नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनको रूपमा काम गर्ने उसले अनुमति पाएको र 2069 साल साउनमा कन्सोर्टियम अप्रुभल पाएको र 79 साल माघमा कन्सोर्टियम लिड गर्ने अप्रुभल समेत पाएको अवस्था रहेको छ। कम्पनीको क्यापिटल स्ट्रक्चर्स भन्दाखेरि हाम्रो अधिकृत पुँजी 50 अरबको रहेको छ, जसमा जारी पुँजी 24 अरब 56 करोड र चुक्ता पुँजी पनि सोही रकम बराबर 24 अरब 56 करोड रहेको छ। जबकि सेयर होल्डिङतर्फ कम्पनीको सेयर होल्डिङ स्ट्रक्चर हेऱ्यो भने बहुमत मेजोरिटी सेयर चाहिँ नेपाल सरकारकै रहेको छ 50.75। त्यसै गरी सञ्चय कोष, नागरिक लगानी कोष र बिमा संस्थाको बराबर सेयर 5.09% रहेको छ भने अन्य प्रमोटरतर्फ 13.65% र सर्वसाधारणतर्फ 20.33% रहेको छ। यस कम्पनीले बिजनेस म्यान्डेट अनुरूप लगानी गर्ने र वित्तीय स्रोत परिचालन गर्ने र संस्थागत सबलीकरण र गभर्नेन्सको पार्टमा काम गर्ने म्यान्डेट पाएको छ र यसमा डेट इक्विटी पोर्सन दुवैमा यसले लगानी गर्ने उ छ भने संस्थागत सुधारतर्फ हाई लेभल अफ कर्पोरेट गभर्नेन्समा उसले ध्यान दिई अगाडि बढेको छ र उसले यस कम्पनीलाई ओभरसाइट एजेन्सी आफ्नै बोर्ड र त्यसमा रहेका स्थायी समितिहरू र रिस्क म्यानेजमेन्ट कमिटी, अडिट कमिटीहरू मार्फत गरिरहेको अवस्था छ। कम्पनीको हालसम्मको इन्भेस्टमेन्ट हेऱ्यो भने स्वीकृत लगानीको चाहिँ हाम्रो लोन लगानीमा 54.1 अरब रुपियाँ, जसको चाहिँ उसको इन्भल्भमेन्ट चाहिँ हाम्रो 3329 मेगावाट क्षमता रहन्छ र यसको नम्बर अफ प्रोजेक्ट्सको हिसाबले गऱ्यो भने 29 छ। जबकि इक्विटी भर्सन हेऱ्यो भने स्वपुँजीतर्फ हेऱ्यो भने 6.6 अरब रुपियाँको अहिलेसम्म स्वीकृत लगानी छ। त्यसै गरी इन्स्टल क्यापेसिटी 927 मेगावाट र आयोजनाको सङ्ख्या 14 रहेको छ। स्वीकृत लगानीमा हेऱ्यो भने समग्रमा हेर्दा 37 एउटा हाइड्रो पावर, दुईवटा सोलर र एउटा क्रस कन्ट्री ट्रान्समिसन लाइन र अन्य 4 कम्पनीमा पनि यसको लगानी रहेको छ र यसको समग्रमा कुल 60 अरब 7 करोड रुपियाँ स्वीकृत लगानी रहेको छ, जसको चाहिँ टोटल इन्स्टल क्यापेसिटी 4256 मेगावाट रहेको छ। यो स्वीकृत भयो र अहिलेको करेन्ट पोर्टफोलियो हेऱ्यो भने हाइड्रो पावर र सोलर प्रोजेक्टतर्फ छ र अन्य कम्पनीमा लगानीमा हेऱ्यो भने यसको आजको मितिमा हेऱ्यो भने 51.12 अरबको ऋण लगानी छ भने स्वपुँजीतर्फ 5.64 अरब छ। त्यसै गरी आयोजनाको सङ्ख्या हेऱ्यो भने लोन लगानीमा, ऋण लगानीमा चाहिँ 25वटा आयोजना छन् र स्वपुँजीमा 9वटा आयोजना छन् र जसको चाहिँ कुल जडित क्षमता 3642 मेगावाट छ। त्यसै गरी सोलरतर्फ 14.4 करोडको लगानी रहेकोमा दुईवटा आयोजना छ र हालसालै यसको सिओडी भइसकेको छ र यो 25 मेगावाटको छ। त्यसै गरी अन्य कम्पनीतर्फ 92.3 करोडको लगानीमा 4वटा आयोजनामा गरेको छ। यसका विगतका फाइनेन्सियल हाइलाइट्सहरू हेऱ्यो भने चाहिँ विगतको 14-13 वर्षमा गर्दाखेरि हाम्रो पछिल्लो 4-5 वर्षमा चाहिँ डिभिडेन्ड कन्टिन्युस दिइरहेको छ। फाइनेन्सियल रिसोर्सेसको हाम्रो बढ्दो ग्रोथ प्याटर्नमै छ भने अर्निङ पर सेयरमा चाहिँ अहिले 4-5 प्रतिशतमा रहिरहेको अवस्था छ र प्रफिट पनि यसको निरन्तर रूपमा बढिरहेको अवस्था छ र अहिले हाल आएर चाहिँ यसको ऋण लगानीमा पनि र हाम्रो ब्याङ्कमा रहेका मौजुदा रकममा फिक्स्ड डिपोजिटतर्फ पनि ब्याजदर घटेकोले त्यसमा केही प्रभाव पर्ने देखिन्छ। यो यहाँसम्मको हेऱ्यो भने अब अगाडि कसरी बढ्ने भन्ने चाहिँ हाम्रो चाहिँ सम्पूर्ण टाइमलाइन हेर्न चाहिँ जरुरी देखिन्छ। अब हामीले हाइड्रो पावरकै इतिहासमा हेऱ्यो भने, ऊर्जा विकासकै इतिहासमा हेऱ्यो भने एचआइडिसिएलको स्थापना चाहिँ पहिलो फर्पिङ आयोजना स्थापना भएको चाहिँ 100 वर्षपछि स्थापना भएको देखिन्छ र यस बिचमा एचआइडिसिएल स्थापना भइसकिसकेपछि पनि नेपालमा हाइड्रो सेक्टरमा, ऊर्जा क्षेत्रमा धेरै नै चिजमा नीतिगत रूपमा, लगानीका रूपमा, क्षमताका हिसाबमा धेरै परिवर्तन आइसकेको छ र यसले हामीलाई 14औँ वार्षिक उत्सव मनाउँदाखेरि मुलुकको अहिले नेपाल सरकारबाट स्वीकृत ऊर्जा विकास मार्गचित्र 2081मा अबको करिब 10 वर्षमा पुग्दाखेरि हामी 25औँ रजत जयन्ती मनाउने अवसरमा त्यो बेला हामीले राष्ट्रिय निर्माणमा चाहिँ हाम्रो भूमिका के हुन्छ र कसो हुन्छ भन्ने चाहिँ अबको हाम्रो सबभन्दा ठुलो चुनौती चाहिँ त्यही नै रहन्छ। त्यसले गर्दाखेरि अब अगाडि बढ्दाखेरि एक झलक चाहिँ हामीले हाइड्रो इन्डस्ट्री बुझ्नलाई फेरि पनि बुझेर अगाडि नीतिगत निर्णय लिँदै हाम्रो रणनीति बनाउँदै अगाडि बढ्नुपर्ने धेरै आवश्यकता देखिएको छ र त्यसको लागि चाहिँ हामीले नेपालको एनर्जी मिक्सलाई हेऱ्यो भने आज पनि हामी हाइड्रो के अरे इलेक्ट्रिसिटीको कन्ट्रिब्युसन अहिले पनि सिङ्गल डिजिटमै रहेका छौँ। यसले गर्दाखेरि हाम्रो प्रचुर मात्रामा सम्भावना रहेको छ र यसले हामीले आगामी दिनमा चाहिँ एचआइडिसिएल जस्तो संस्थाले थप चुनौतीका साथ अगाडि बढ्नुपर्ने देखिएको छ र लगानीको लागि चाहिँ हामीहरू चाहिँ तयारी अवस्थामा रहनुपर्ने छ। एनर्जी मिक्समै हेऱ्यो भने हाइड्रो पावरको चाहिँ 94.8 छ भने हाम्रो अन्य स्रोतहरूमा 3.5 र थर्मलमा 1.7% देखिन्छ। अहिलेको आजको डेटको हाराहारी हामी झन्डै 3600 मेगावाटको इन्स्टल क्यापेसिटीको नजिकमा पुगिरहेको अवस्था। त्यसै गरी रेन्युएबल एनर्जीमा पनि हाम्रो विन्ड सोलरमा गइरहेछ र हाम्रो बढी नेपालमा सोलर नै फिजिबल हुँदै गइरहेको अवस्थामा एक दुईवटा स्टडीले देखाएको चाहिँ 432 गिगावाट पोटेन्सियल देखाएको छ भने अबको चुनौतीहरू भने हामी क्लिन एनर्जी ट्रान्जिसन र एनर्जी डाइभर्सिफिकेसनमा जानलाई चाहिँ अब हाइब्रिड पावर प्लान्टहरूको पनि कन्सेप्टहरू आइरहेछ।
जियोथर्मलको आइरहेका छन्। त्यसले गर्दाखेरि हामी अन्य नवीकरण ऊर्जा क्षेत्रमा पनि अगाडि बढ्नुपर्ने हामी प्रति चुनौतीहरू छन्, साथै अवसर पनि भन्नुपर्दछ। त्यसै गरी ट्रान्समिसन लाइनको पनि हाम्रो ऊर्जा विकास मार्गचित्रको हिसाबले आजको मितिबाट हामी जुन 6500 सर्किट किलोमिटरलाई मध्यनजर राखेर त्यो अवधिसम्म जानलाई हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र हाम्रो नेपाल विद्युत प्राधिकरणको डिमान्ड फोरकास्टलाई हेऱ्यो भने पनि हाम्रो आगामी 10 वर्षको फोरकास्टलाई हेऱ्यो भने 16,000 चान्चुनको चाहिँ आन्तरिक खपतको देखिरहेको छ। यो भन्दा भन्दै पनि अब अगाडि बढ्नका लागि चाहिँ फेरि हामी नेपाल सरकारको नीति ऊर्जा विकास मार्गचित्र 2081 को लक्ष्यलाई चाहिँ हामी त्यसलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्ने चुनौती छ। र नेपाल ऊर्जा विकास मार्गचित्रको हेर्दाखेरि 28,500 मेगावाट चाहिँ 2035मा पुग्ने लक्ष्य लिएकोमा हाम्रो आन्तरिक खपत 13,500 र एक्सपोर्टतर्फ हामीले बङ्गलादेश र इन्डिया गरेर 10,000 5,000 मिलाएर 15,000 मेगावाटको छ। त्यसै गरी हामीप्रतिको चुनौती चाहिँ हाम्रो लगानीको पनि त्यसरी नै मिक्स हुनुपर्ने आवश्यक देखिन्छ, जुनमा चाहिँ हाम्रो एनर्जी मिक्स हुन्छ, त्यही अनुसार हाम्रो लगानीको पनि सुरक्षित गर्दै त्यसरी अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। हाम्रो लगानी ऊर्जा उत्पादनमा मात्र नभएर ऊर्जा उत्पादनको लागि चाहिँ अत्यावश्यक हाम्रो ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन पनि क्षेत्रलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। र ट्रान्समिसन लाइनतर्फ जुन हाम्रो लक्ष्य छ 17,000 सर्किट किलोमिटर पुग्ने, र त्यसको लागि हाम्रो जहाँ चाहिँ बाँकी अन्य ठाउँहरूमा चाहिँ स्थानहरूबाट उत्पादन भएका हाम्रो ऊर्जा प्रवाहको लागि चाहिँ हामीले ट्रान्समिसन लाइनमा चाहिँ पावर इभ्याकुएसनका लागि ध्यान दिनुपर्ने हुन्छ र त्यसमा लगानी गर्ने। र साथसाथै हाम्रो इन्टरनेसनल कमिटमेन्ट्सहरू पनि छ, त्यसमा हामीले जेरो एमिसन, नेट जेरो एमिसनका 2045को लक्ष्य ल्याएका छौँ, स्ट्यान्डर्ड एसडिजी गोलहरू छन् र हाम्रो चाहिँ पर क्यापिटा एनर्जी कन्जम्सन जुन चाहिँ हामीले आफ्नो मुलुकको नागरिकको प्रस्पेरिटीको लागि चाहिँ त्यसको लागि पनि मध्यनजर गर्नुपर्ने हुन्छ। अब यसरी हाम्रो ऊर्जा विकास गर्दाखेरि यसको सम्भावना चाहिँ हामीले रिजनल मार्केटलाई पनि हेरेर इन्डिया बङ्गलादेशहरूलाई हेर्छौँ र हाम्रो नजिकमै सुरु भइसकेको अवस्था छ भने निकट भविष्यमै हाम्रो यता श्रीलङ्कातिर पनि अन्डरसी लिङ्कका आयोजनाहरू अगाडि बढिरहेको अवस्थामा हामीहरूले ऊर्जाको मार्केट चाहिँ सुरक्षित छ भनेर चाहिँ हामीले लगानी गरेर डराउनु पर्ने अवस्था छैन भन्ने चाहिँ यो सबै हामीले इन्डस्ट्रीको यो मार्केट एनालाइसिसले चाहिँ देखाउँछ। त्यही भएर यो लगानीको लागि चाहिँ हाम्रो लगानीको निड कति हो भन्ने चिज चाहिँ अब अहिलेको भएको विद्यमान हामीले अवस्थालाई हेऱ्यो भने चाहिँ अपरेसनल प्लान्ट 190 जति छन्। 190 प्लान्टमा पनि धेरै प्लान्टहरूको अब आफ्नै एजिङ हुँदै गएको छ विद्युत प्राधिकरणका, र पुराना जुन चाहिँ हाम्रो डिजाइन फ्याक्टर छ Q70 80 60मा गरेका तिनीहरूका चाहिँ हाम्रो रेनोभेसन, मोडर्नाइजेसन, अपरेटिङका सम्भावनाहरू छन्। त्यसै गरी अहिले फाइनेन्सियल क्लोजर भइसकेका र निर्माणाधीन आयोजनाहरूमा पनि राहुघाटहरू जस्ता जुनमा हामीले सहयोग गरेका छौँ र त्रिशुली 3Bहरूमा चाहिँ यो एडिसनल फाइनेन्सिङ र ब्रिज फाइनेन्सिङको लागि पनि फन्डको नेसेसिटी देखिन्छ। त्यस्तै अहिले पिपिए भइसकेका फाइनेन्सियल क्लोजरलाई कुरिरहेका झन्डै 4000 मेगावाट र हालसालै 5000 मेगावाटको पिपिए खोल्ने भन्दाखेरि करिब करिब 9000 मेगावाटको लागि चाहिँ फाइनेन्सिङ निड चाहिँ बजारमा छ र अनट्याप्ड अन्य त फेरि हाम्रो पाइपलाइनमा अन्य आयोजनाहरू थुप्रै छन्। त्यसै गरी रिन्युएबल एनर्जी र ट्रान्समिसन डिस्ट्रिब्युसनमा पनि हाम्रो फ्युचर आगामी दिनका लगानीको लागि चाहिँ हामीले ध्यान पुर्याउनु पर्ने देखिन्छ। अब यति मार्केट बुझिसकेपछि अब हामी कसरी अगाडि बढ्ने भन्दाखेरि चाहिँ हामीले चारवटा रणनीति अवलम्बन गरेर अगाडि बढ्न खोजेका छौँ। पहिलो चाहिँ हामीले अपरेसनल पार्टमा ध्यान दिएका छौँ, जहाँ चाहिँ हाम्रो अहिलेको लगानीलाई चाहिँ डाइभर्सिफिकेसन र एक्सप्यान्ड गर्दै लानुपर्नेछ र त्यसमा अपरेसनल पार्टमा नै हामीले मुख्य चाहिँ इन्भेस्टमेन्टका नीति पोलिसिजहरूलाई पनि परिमार्जन गर्दै र तिनीहरूलाई हामीले चाहिँ एउटा चाहिँ प्रोजेक्ट इन्भेन्ट्री बनाएर छनौट प्रक्रियाहरूलाई पनि अझ मोर एफिसियन्ट वेबाट अगाडि बढ्नुपर्नेछ। यो सबै गर्नका लागि हाम्रो अर्गनाइजेसनमा पनि अर्गानोग्राममा पनि आवश्यकता अनुसार अब रिस्ट्रक्चरिङ गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। र अहिलेको युगमा हामी डिजिटल ट्रान्सफर्मेसन र सूचना प्रविधिलाई छोडेर अगाडि बढ्न सकिन्न र यो बिजनेस मोडल र बिजनेस इन्टेलिजेन्सका र ERP, human resource information सिस्टमहरू पनि हामीले त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै अनुसार हामीले इन्भेस्टमेन्टका छनौट, आयोजना छनौटका प्रक्रियाहरू पनि हामीले अझ परिमार्जन गर्दै अलि अगाडि बढ्नुपर्ने छ। डिजिटल ट्रान्सफर्मेसनको कुरा गरिहालेँ। र दोस्रो अब हाम्रो महत्त्वपूर्ण भनेको फाइनेन्सियल नै हो, जुन चाहिँ यस कम्पनीको मूल उद्देश्य हो। यस कम्पनीको अहिले हालको हामीले फाइनेन्सियल इन्डिकेटर्स हेऱ्यौँ भने चाहिँ यसको ग्रोथ प्याटर्न चाहिँ अहिलेकै टाइपको लगानीले गर्दाखेरि चाहिँ हाम्रो सबै बढ्दो इन्क्रिजिङ ट्रेन्डमै देखिन्छ। अब त्यसमा हाम्रो नाफा पनि राम्रै देखिन्छ, हाम्रो चाहिँ लगानीकर्तालाई रिटर्न दिने पनि राम्रै देखिन्छ। तर अब प्रश्न आयो, हामीलाई यतिले मात्र पुग्दैन, किनभने हामी चाहिँ ऊर्जा विकासको लक्ष्यलाई अचिभ गर्नको लागि चाहिँ हामीले अलिकता योभन्दा अलिक फरक ढङ्गले जानुपर्छ। किनकि अब ऊर्जा विकास मार्गचित्र आफैले त्यही डकुमेन्टले नै, त्यही दस्तावेजले नै बोलिसकेको छ कि हाम्रो फाइनेन्सियल निड चाहिँ $46.5 बिलियन आगामी 10 वर्षको लागि, त्यो चाहिँ जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन दुइटैलाई मिलाएर। र त्यही दस्तावेजले के भन्छ भने हाम्रो त्यो स्रोत चाहिँ कता कहाँबाट परिचालन गर्ने भन्दाखेरि आन्तरिक स्रोतबाट चाहिँ हाम्रो $10 बिलियन चाहिँ देखाएको छ। 10 बिलियन डलरमा चाहिँ हामी एचआईडीसीएल चाहिँ आफूलाई कहाँनिर पोजिसन गर्ने भन्ने चाहिँ त्यो चाहिँ हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। यता हाम्रो बायाँपट्टि छ भने चाहिँ हाम्रो ऊर्जा विकास मार्गचित्रको तर्फबाट हेऱ्यो भने चाहिँ फाइनेन्सियल निड त्यसरी देखिन्छ। अर्को दाहिनेतर्फ हेऱ्यो भने अहिले हामीसँग मौजुदा, हामीसँग अहिले भएका पिपिए भइसकेका र हुने चरणमा रहेका 9000 मेगावाटलाई हामीले मध्यनजर गरेर हेऱ्यो भने 20 करोड पर मेगावाट गऱ्यो भने पनि 1800 अरब हामीलाई चाहिन्छ र 70% डेट फाइनेन्सिङको कुरा आयो भने 1250 अरबको हामीलाई निड छ। अब कमर्सियल ब्याङ्कलाई पनि हाम्रो चाहिँ उसको 10% चाहिँ उसको लगानीको चाहिँ ऋण लगानीको चाहिँ 10% चाहिँ ऊर्जा क्षेत्रमै गर्नुपर्ने गर्दाखेरि अहिलेको एभरेजमा हाम्रो हेऱ्यो भने 6-7% चाहिँ एउटा दुईवटा ब्याङ्क मात्रै डबल डिजिट पुगेको छ। र त्यो अपर्च्युनिटीलाई पनि आगामी दिनमा एचआईडीसीएलले मध्यनजर गरेर अगाडि बढ्ने अठोट ल्याएको छ। र यो सबै चिज गर्नको लागि चाहिँ हामीले यस कम्पनीका प्रमोटर कम्पनी लगायत नेपालमा वित्तीय अवस्थाको हिसाबले सबभन्दा मजबुत तरिकाले आफूलाई उपस्थित गरेर बसेको नागरिक लगानी कोष, हाम्रो सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायत यहाँका अन्य वाणिज्य ब्याङ्कहरूसँग चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। यसैबिच चाहिँ हाम्रो अहिले चाहिँ सोर्स अफ फाइनेन्सिङ चाहिँ क्यापिटल बेस्डमै बढी अडेकोमा छ भने आगामी दिनमा चाहिँ हामीले यसको पनि एनर्जी मिक्स भने जस्तै सोर्स अफ फाइनेन्स पनि मिक्स गरेर जानुपर्ने छ। हाम्रो विभिन्न मोडलहरूबाट हाम्रो ग्रिन फाइनेन्सिङका कुराहरू छन्, यता बन्डका कुराहरू छन्, यसलाई पनि हामीले मध्यनजर गरेर अगाडि बढ्ने नै छौँ। तर यो सबै चिज अचिभ गर्नको लागि, हामीले यो लक्ष्य हासिल गर्नको लागि चाहिँ अहिलेको स्थितिमा चाहिँ हामीलाई चाहिँ पार्टनरसिप र कोलाबोरेसन एकदमै महत्त्वपूर्ण छ। र यो पार्टनरसिप र कोलाबोरेसन जानु अगाडि चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो सङ्गठनात्मक हिसाबले चाहिँ हाम्रो संस्थागत विकास, हाम्रो एचआईडीसीएलको इन्स्टिट्युसनल पनि क्षमता बढाउनु पर्यो र हामी कर्मचारी साथीहरू र हामी आफै व्यवस्थापन बस्याहरूको पनि त्यसको पनि अहिलेको मोडर्न फाइनेन्सियल टुल्सहरूलाई युज गर्नको लागि चाहिँ हामी मार्केटसँग अपडेट हुनुपर्ने र त्यसरी हामीहरू काम गरेर अगाडि जानुपर्ने चुनौती हामीमा छ। र यो सबै गर्नलाई चाहिँ हामीले चाहिँ विभिन्न इन्टरनेसनल फर्म्स अथवा डेभलपमेन्ट पार्टनर्स अथवा मल्टिलेटरल ब्याङ्कहरूको सहयोगबाट जानुपर्छ। यसबाहेक चाहिँ अब यसरी नै हामीले मुलुकको ऊर्जा विकासलाई चाहिँ एक एक एउटा आयोजना मात्र गरेर अगाडि बढ्नलाई चाहिँ हामीलाई लक्ष्य हासिल गर्नलाई चाहिँ धेरै नै चुनौती हुन्छ। र हामीले चाहिँ अलिकता यसमा पोर्टफोलियो म्यानेजमेन्ट कन्सेप्टबाट पनि एक्सर्साइज गरिरहेका छौँ। जस्तो एउटै बेसिनमा जस्तो 5-7वटा आयोजनालाई चाहिँ एउटा फन्ड पुलिङ कन्सेप्टबाट गरेर जान सकिन्छ कि भनेर हामीले त्यसमा प्रयास गरिरहेछौँ। जस्तै अब एउटा हामीले स्याम्पल रूपमा बझाङका केही आयोजनाहरूलाई लिएका थियौँ र त्यहाँको जम्मै प्रोजेक्टहरूको चाहिँ फाइनेन्सियल निड 129 अरब देखिन्छ भने अब त्यसको लागि चाहिँ अब हामीले सम्भावना भयो भने अझ सोलरलाई पनि मिक्स गर्न पाइयो भने चाहिँ सुनमा सुगन्ध हुन्छ। यसले चाहिँ हाम्रो त्यहाँ एनर्जी मिक्स र हाम्रो फर्म एनर्जीलाई र सिस्टम रिलायबिलिटीलाई अझ सबल बनाउँछ भनेर चाहिँ हामीले एउटा पोर्टफोलियो म्यानेजमेन्ट कन्सेप्टबाट पनि तयारी गर्दैछ। त्यो गर्दा पनि हरेक आयोजनाहरू चाहिँ फेरि आफैमा एसपिभिज हुन् र उनीहरूको चाहिँ करिब करिब जम्मैले आफ्नो फाइनेन्सियल क्लोजरको लागि चाहिँ एक्सर्साइज गरिरहेकै अवस्था छ। यो पोर्टफोलियो म्यानेजमेन्ट भनेर हामीले सिङ्गल बास्केट सिङ्गल फनेलबाट नै लगानी गरेर रिस्क चाहिँ सबै एक ठाउँमा हाल्न खोजाए भन्न खोजेको होइन। यो चाहिँ एसपिभिजबाट चाहिँ आफ्नो आफ्नो हाम्रो जोखिमहरूलाई चाहिँ त्यसरी नै हामीले जोखिम बाँड्ने यन्त्र बनाएर जानुपर्छ भन्ने हो। र त्यसको लागि चाहिँ हामीले फन्ड म्यानेजमेन्ट पनि एउटा चाहिँ बास्केटबाट लिएर इन्डिभिजुअल होस् या प्रोजेक्ट आयोजना बेसिन अथवा करिडर वाइजमा हामी लगानी गर्ने भन्ने छ। यसको लागि चाहिँ अब हामीले कन्सोर्टियम फाइनेन्सिङमा पनि भइरहेका छन् र अहिले यो यसको लागि फन्ड कलेक्सनलाई चाहिँ हामीले विभिन्न स्रोत परिचालन गरेर अगाडि बढ्ने गरिरहेको छौँ। र यत्रो लगानीको लागि चाहिँ हामीले फेरि त्यसमा विभिन्न रिस्कहरू छन्, त्यो रिस्कलाई पनि मध्यनजर गरेर हामीले टेक्निकल, फाइनेन्सियल, कानुनी रूपमा, राजनीतिक र प्रोजेक्ट पर्फर्मेन्स जहाँ चाहिँ हाम्रो कस्टलाई सबभन्दा ओभररन गराउने प्रोजेक्ट डिले हुन्छ, त्यसलाई पनि हामीले रिस्कको डिस्ट्रिब्युट गर्ने मेकानिजम बनाएर र लगानीलाई नै इन्सुरेन्स गर्ने कन्सेप्ट जुन चाहिँ हाम्रो कस्ट अफ क्यापिटललाई चाहिँ धेरै बढ्न नदिकन त्यसरी जान सक्यो भने चाहिँ हाम्रो चाहिँ बेसिन अथवा करिडर वाइजको चाहिँ तथा सुपरभिजन निकायहरूबाट पनि र आन्तरिक अडिटबाट र विभिन्न पक्षबाट हुने उल्लेख गर्दाखेरि ओभरसाइट एजेन्सिजहरू कमिटिजहरूले गर्दाखेरि चाहिँ त्यसमा हाम्रो रिस्कलाई चाहिँ राम्ररी नै मिटिगेट गरिरहेको छ अहिलेसम्मको अवस्थालाई हेर्दा। अब यसरी भइसकेपछि हाम्रो चाहिँ उपस्थिति बजारमा मजबुत रूपमा हुन्छ र हामीले ब्रान्ड वाइज पनि भिजिबल बनाउन सक्छौँ र जसले गर्दाखेरि हामीले चाहिँ अलिकता इन्टिग्रेटेड फर्ममा विकास निर्माणमा चाहिँ एचआइडिसिएलले भूमिका खेल्न सक्यो भने चाहिँ हाम्रो पब्लिक क्रेडिबिलिटी पनि बढ्छ र त्यसले गर्दाखेरि आगामी दिनमा हामीले अन्तर्राष्ट्रिय निकाय र नेपाल बाहिर पनि व्यापार विस्तार गर्नको लागि चाहिँ त्यसले मद्दत पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। यी सबै गर्नलाई चाहिँ हामीले तिनवटा सिम्पल स्ट्राटेजिक रोडम्याप मात्रै ल्याएको छौँ। हामीले प्लानिङ र इन्भेस्टमेन्ट गर्छौँ। हामी त्यो पछि एक्जिक्युसन पिरियडमा हामीहरू धेरै आन्तरिक म्यानेजमेन्टमा चाहिँ इन्भल्भ हुँदैन, तर उसको प्रोजेक्ट रिपोर्टिङ र मोनिटरिङ सिस्टममा हामीहरू चाहिँ कन्टिन्युस गरिराखेकै हुन्छ र त्यसलाई अझ थप परिष्कृत गर्दै अगाडि बढ्छौँ। र हाम्रो लगानीलाई पनि हामीले जसरी निजी क्षेत्रमा नै लगानी गरिरहेका छौँ, तिनीहरूबाट नि एउटा निश्चित अवधिपछि हामीले चाहिँ एक्जिट लिएर जानुपर्ने एक्जिट स्ट्राटेजीहरू पनि हामीले बनाउनु पर्ने देखेको छ। हामीले जसरी स्वपुँजी लगानीमा अहिले गरिरहेका छौँ, हाम्रो एक्जिट स्ट्राटेजीहरू छैन। अब त्यसमा पनि हामीले आन्तरिक छलफल चाहिँ सुरु भएको छ। र यति भन्दै हामीले चाहिँ यस 14औँ वार्षिक उत्सव मनाउँदाखेरि र आगामी 10 वर्ष रणनीति हेर्दाखेरि र निकट भविष्यमा चाहिँ एचआइडिसिएललाई चाहिँ एउटा रिइमेजिन गरेर मुलुकमा एउटा चाहिँ भरपर्दो, विश्वासिलो र यसले नै नेपालको ऊर्जा विकासलाई चाहिँ दह्रो रूपमा सहयोग गर्ने संस्थाको रूपमा उपस्थित हुन्छ भन्ने चाहिँ विश्वास लिएको छु। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु, प्रेजेन्टेसन यहीँ टुङ्गाउँछु। र फेरि पनि यो 14 वर्षमा हामीप्रति देखाइएको विश्वास, साथ र सहकार्यका लागि सबैमा आभार व्यक्त गर्दै आगामी दिनहरूमा अझ प्रभावकारी योगदान दिने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।